कतिवटा सतहहरू छन्? जम्मा 1 2 3 4 5। अब त्यस्तै गरी हामीसँग अर्को एउटा नमुना छ जुन पनि सिसाले बनेको छ। लु यहाँ हेर, यसको यो सतह कुन खालको छ? वृत्ताकारको छ र के छ यसको अर्को उचाइ छ। यसको क्षेत्र, यो क्षेत्र मुनि आधार भन्छ र यसलाई के भन्छ? उचाइ भन्छ। त्यसै गरी यहाँ अरू पनि नमुनाहरू छन्। यस्ता हामीले देखेको छ कि छैन त? भनेपछि हाम्रो गणित त पाइला पाइलामा रहेछ कि रहेनछ? जस्तो तिमीहरूले बस्ने डेस्क पनि हेऱ्यो भने त्यो खालको छ, यो दुई तले छ कि छैन? यो एक तले, दुई तले, तिन तले छ। अब प्रिजम हो कि होइन भनेर चेक गर्नका लागि हामी यसलाई के गरौँ, काट्न सजिलो होस् भनेर हामीले आलुले बनेको यो लिएका छौँ। अब यसलाई तिमीहरू आफै पहिला भन, कसरी काट्दाखेरि चाहिँ एकै खालको सतह आउला? यसरी काट्दा, यसरी काट्दा हो। भनेपछि यदि हामीले अब यसरी काटी हेरौँ त, तिमीहरूले भने जस्तै यसरी काटी हेरौँ कस्तो आउँदो रहेछ। यो जुन एउटा स्लाइस आउँदैछ लु हेर, यो स्लाइस काट्दा पनि फेरि बन्ने अबको यो जुन आधार छ यही जस्तो छ कि छैन? हो। यसरी हामीले कुनै पनि ठोसलाई चाहिँ लम्ब गरी काट्दा जुन देखिएको भाग छ त्यसलाई भन्छ क्रस सेक्सन। यसलाई कसरी काट्दाखेरि चाहिँ अघिको जस्तै सेम क्रस सेक्सन आउला? यसरी काट्दा आउला कि नआउला? यसरी काट्दा सुरुमा ठुलो आउँछ भने पछि के आउँछ? ल यसलाई यसरी काट्दा भने के आउला? हो भने काटी हेरौँ, यसलाई काटी हेरौँ यहाँ राखेर, यही यसो आयो आएन? यानि कि क्रस सेक्सनको क्षेत्रफल र अघिको आधारको क्षेत्रफल के छ? त्यसै यसलाई यतापट्टि हेरौँ, अर्कोपट्टि पनि के छ? बराबर छ। विषयगत रूपमा चाहिँ गणितमा बढी के के समस्या छ भन्दा विद्यार्थी व्यक्तिगत उनीहरूको क्षमता, उनीहरूको रुचि, उनीहरूको चाहना, उनीहरूको आवश्यकता आदिलाई बुझेर चाहिँ व्यक्तिगत रूपले हामीले शिक्षण गर्न सक्यौँ भने गणित उनीहरूको लागि रमाइलो हुन्छ। त्यसपछि रमाइलो लागेपछि उनीहरू आफै अग्रसर हुन्छन्। उनीहरूलाई थप हौसला दिनका लागि टिचरले बेला बेलामा सोध्ने, पाठै पछि एउटा पाठ सकिएपछि, एउटा एकाइ सकेपछि परीक्षा लिने, परीक्षा लिइसकेपछि छिटोभन्दा छिटो उनीहरूलाई पेपर वितरण गरेर तिम्रो यहाँ गल्ती भएछ, तिम्रो यो गल्ती ठाउँमा अब तिमीले यसरी सुधार गर्न सक्छौ र थप तिमी मबाट के आशा गर्छौ भनेर चाहिँ हामीले उनीहरूलाई भन्यौँ भने निश्चित रूपमा गणित विषयको जुन समस्या अहिले विकराल रूपमा छ त्यो हट्दै जान्छ। यहाँ तिमीहरू नम्बरिङ हेर्दैछु हो, ताकि कतिवटा सतह छ भने स्पष्ट चिनोस् भनेर हो। यतापट्टि कति नम्बर छ? यतापट्टि, यतापट्टि, यतापट्टि। त यो वरिपरिको सतहलाई के भन्छ? हो। यो छड्के सतहको सूत्र त्यो कसरी आयो भनेर अब हामी यो कागजको सहायताले हामी निकाल्छौँ, जसमा यसलाई एल सङ्केत गरेको भनेको यो भाग के हो? एल भनेको के बुझ्नु पर्यो? र यो भाग बी भनेको के बुझ्नु पर्यो? र यो भाग एच भनेको के बुझ्नु पर्यो? हो। र यो छड्के सतहको क्षेत्रफल त्यहाँ के देखिँदैछ? 2 times 2h times L plus B वा B into H। लामो भाग एच छ र छोटो भाग बी छ, एच इन्टु। त्यसै गरी तेस्रो भागमा के छ भन्दाखेरि यो भाग छ, लामो भाग एल र छोटो भाग एच र लम्बाइ गुणा। त्यस्तै गरी चौथो सतहमा के छ भन्दाखेरि लामो एल छोटो एच, एल इन्टु एच। अब यहाँ बीज गणित प्रयोग गरौँ, बी इन्टु एच बिएच भन्न पाइयो। 2 मात्रै कमन आयो कि अरू पनि कमन आयो? ल म एकजनालाई सोध्नेछु के के कमन आयो भनेर दोस्रो बेन्चबाट प्रनिसाले भन्ने।
टु र एच।
2 र एच भनेपछि अब तिमीले भन के के रह्यो होला यहाँ?
बी र एल। B plus plus L.
be अनि चिन्ह plus L, B plus L र एल प्लस बी भन्नु फरक हो कि होइन?
होइन।
गुड, सिट डाउन। छड्के सतहको क्षेत्रफल कति हुँदो रहेछ त? कति पढ्नु पर्छ अब? 2L times L plus B। अब हामीले कुनै षड्मुखा आकारको छड्के सतह निकाल्नु पर्यो भने यसरी हामीले लामो पाराले गरे पनि भयो अथवा डाइरेक्ट सूत्र लाएर गरे पनि भयो। विद्यार्थीहरूलाई त्यो ठोस आकृति वस्तु अथवा कुनै चार्ट वा कुनै केमिकल्सहरू देखाएर गर्दा चाहिँ उनीहरूले सहजै बुझ्न सक्छन्।
आफूले टिचरले विद्यार्थीबाट के कुरा बुझाउन खोजिएको त्यो शिक्षण सिकाइ प्रक्रियाबाट दिनका लागि चाहिँ एकदमै सहज हुने भएकोले शिक्षण सामग्रीको ठुलो महत्त्व हुन्छ।